नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, हामीले ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर ज्योतिष सम्बन्धीका धेरै विषयवस्तुहरूलाई यहाँहरू समक्ष तत्त्वको तात्विक रूपहरूमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, म आज यहाँहरूलाई हामी विद्या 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 एकदम पढाइको लागि दौडधुप दौडधुप बचपनदेखि नै वृद्ध अवस्थासम्म गरिरहन्छौँ, तर शिक्षा कहिले पनि पूर्ण नभएको अवस्था महसुस सबैले गरिरहनु भएको अवस्था छ। त्यो शिक्षा कसरी हामी पूर्णता प्राप्त गर्न सक्दछौँ, पढाइको क्रमलाई हामीले कसरी सहज ढङ्गले अगाडि बढाउन सक्दछौँ र हाम्रो बढाउने उपायहरू के कस्तो प्रकारले रहेको छ र अनि नवग्रहहरू मध्येमा कुन ग्रहले विद्याको पक्षलाई हेर्दछ र विद्यामा पनि दुईवटा विद्याहरू रहेका छन्, शस्त्रविद्या र शास्त्रविद्या। ती दुई विद्याहरूमध्येमा कुन उत्कृष्ट विद्या कुन ग्रहले हेर्दछ, म त्यो विषयमा आज यहाँहरूलाई तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। दर्शकवृन्द, नीति श्लोकहरूमा व्याख्या गरेको छ, विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रतात धनमाप्नोति धनात् धर्मत ततत् सुखम भनेर भनिएको छ। विद्याले विनय प्राप्त गर्दछ, विनय प्राप्त भइसकेपछि बुद्धि प्राप्त हुन्छ, बुद्धि प्राप्त भइसकेपछि सद्ज्ञान प्राप्त हुन्छ, सद्ज्ञान प्राप्त भइसकेपछि व्यक्तिमा तत्पश्चात धनको आर्जन प्राप्त हुन्छ। धनात् धर्मत ततत् सुखम, धन प्राप्त भइसकेपछि धर्म हुन्छ, धर्म भइसकेपछि कर्म सकारात्मक पक्षमा जान्छ। जब कर्म सकारात्मक पक्षमा रहन्छ तब धर्म हुन्छ। धर्म र कर्मको एक आपसमा परिपूरकका रूपमा रहेको कारणले गर्दाखेरि उक्त विषयवस्तुहरू हामीसम्म परिपूर्ण हुनको लागि ग्रहको त्यस्तो दृष्टि र ग्रहको त्यो खालको उन्नति प्रगतिको पक्ष र परिस्थितिको लागि प्रत्यक्षम ज्योतिषम शास्त्रम यावत चन्द्रार्क साक्षिणौ भनेर भनिन्छ। जबसम्म सूर्य र चन्द्रमा एक आपसमा रहनुहुन्छ तबसम्म प्रत्यक्ष रूपमा त्रिकाल रूपमा रहनुहुने, त्रिकालदर्शीका रूपमा रहने ज्योतिष शास्त्रको ठूलो भूमिका रहेको छ। तसर्थ दर्शकवृन्द, हामी नौवटा ग्रहहरूमध्येमा सबभन्दा उत्कृष्ट विद्या बुद्धिको लागि दुईवटा ग्रहहरूको बढी भूमिका रहेको छ। त्यस अन्तर्गत एक त बृहस्पति ग्रहको रूपमा मानिएको छ भने दोस्रो चन्द्रमा, तेस्रो पक्षमा केही भूमिका शुक्र ग्रहको पनि रहन्छ। दर्शकवृन्द, म यिनै ग्रहहरूलाई र यिनीहरूको ग्रहको दृष्टि र ग्रहको बसाई र कुण्डलीको आधारमा, जन्मको समयको आधारमा म पूर्ण रूपमा यहाँहरूलाई व्याख्या गर्नेछु। दर्शकवृन्द, विशेषतः विद्या त्यस्तो विद्या हो जुन कि संसारमा सृष्टिको क्रमदेखि नै, चाहे त्यो सत्ययुग होस् चाहे कलियुग किन नहोस्, सत्य, त्रेता, द्वापर र कलीमा शिक्षा त्यस्तो शिक्षा हो जुन कि गुरुकुल पद्धति अन्तर्गत शिक्षा हासिल गरिन्थ्यो, जसलाई शास्त्र विद्या भनेर भनिन्छ। जुन अहिले तपाईँ हामीले अध्ययन गरिराखेको जुन विषय रहेको छ यसलाई शास्त्र विद्याको रूपमा मानिन्छ। यो शास्त्र विद्या कोही रसायन शास्त्र हुनसक्छ, कोही भौतिक शास्त्र हुनसक्दछ, कोही विज्ञान शास्त्र हुनसक्दछ, कोही धर्मशास्त्र हुनसक्दछ। सारा सम्पूर्ण विषयको पछाडिको क्रमको जुन रहेको छ त्यो विद्याकै पक्ष रहेको छ। जुन आधुनिकीकरणका विद्याका शास्त्रहरू जुन रहेका छन् ती शास्त्रहरू तपाईँ हामीले शिक्षा अर्जन गरिसकेपछि त्यसबाट पाउने जुन फाइदाको जुन क्रम जुन रहन्छ त्यो क्रम भनेको श्री सम्पत्ति र ऐश्वर्य हो दर्शकवृन्द। र दोस्रो पक्षमा यो एउटा शस्त्र विद्यामा पर्यो र अनि साथसाथै दर्शकवृन्द अर्को पक्षमा हामीले अर्को विद्यालाई शास्त्र र शस्त्र जुन दुई प्रकारका विद्याहरू जुन रहेका छन् त्यस अन्तर्गत हामीले शास्त्र विद्या बुझिसकेका छौँ भने शस्त्र विद्यामा दर्शकवृन्द जुन शस्त्र अशस्त्र जसलाई भौतिकवाद भनेर भनिन्छ, यी भौतिकवादको पक्षमा सृष्टिको क्रमदेखि नै तीनवटा ताप तपाईँ हामी समक्ष रहिराखेका छन्। एक ताप आदिदैविक, आदिभौतिक र आध्यात्मिक ताप। आदिदैविक ताप जुन कि श्रीमद् भागवत महापुराणमा पनि व्याख्या गरिएको छ, देवताहरूले छोड्दाखेरिको अवस्थामा जाडो हुनु, गर्मी हुनु, भूकम्पादि योगहरू रहनु, प्रकृतिले दिने जुन ताप जुन रहन्छ त्यसलाई आदिदैविक तापको रूपमा मानिन्छ।
र आदि भौतिक जुन ताप जुन रहन्छ त्यो भौतिकवाद जुन शस्त्रतर्फको रहन्छ, जुन शस्त्रविद्या गोली बारुद र आधुनिक लडाइँहरू जुन भए ती लडाइँको पक्षको विद्या पनि रहेको छ। तसर्थ दर्शकवृन्द, हामीले नाशवान विद्याको रूपमा हामीले शस्त्र विद्यालाई मान्दछौँ। तसर्थ यो नाशवान विद्याको रूपमा पढेर कुनै त्यस्तो प्रकारको फाइदा हुँदैन भनेर पनि शस्त्रलाई शास्त्र विद्याले काट्दछ। तसर्थ जुन शास्त्र विद्या जुन रहेको छ यो पूर्व जन्मदेखि लिएर आउँदो अरू जन्मसम्मको व्याख्या गरिएको अवस्थाहरू यहाँले पाउनुभएको छ। त्यसमा धर्मशास्त्रमा वेद पुराण उपनिषदहरूदेखि लिएर सारा सम्पूर्णमा शस्त्रविद्याको बारेमै व्याख्या गरिएको छ, शास्त्रविद्याकै बारेमा व्याख्या गरिएको छ। त्यो शास्त्रविद्याबाट नै जुन अहिले हामीले जीविकोपार्जनको जुन प्रक्रियाहरू जुन गरिराखेका छौँ त्यो जीविकोपार्जनको प्रक्रिया शास्त्रविद्याबाट रहन्छ दर्शकवृन्द। चाहे त्यो भौतिक वादमा रहोस् या तपाईँको अध्यात्मवादमा रहोस्, त्यो भौतिक या अध्यात्मवादमा रहँदाखेरिको अवस्थामा भने जीविकोपार्जनको लागि मात्र नभएर मुक्ति भुक्ति प्राप्तको लागि दर्शकवृन्द हामीले शास्त्र विद्या नै लिनुपर्ने हुन्छ। र अर्को नाशवान आसुरी विद्या भनेर मानिन्छ जसलाई शस्त्रविद्या। र यो शस्त्रविद्या जुन गोली बारुद बन्दुकदेखि लिएर सारा सम्पूर्ण यो नाशवान रहेको छ, यसलाई शास्त्रविद्याको कुनै पनि आवश्यकता रहँदैन। तर शास्त्रविद्या अन्तर्गत जुन कि सामवेदमा अनि अथर्ववेदमा, ऋग्वेदमा, यजुर्वेद यी चारवटा जुन वेदहरू रहेका छन् त्यो अन्तर्गत अथर्ववेदमा शस्त्रको बारेमा मात्रै व्याख्या गरिएको छ। जुन कि शस्त्र शस्त्र कसरी निर्माण गर्ने, शत्रु पक्षहरूबाट कसरी आफ्नो रक्षा हुने र त्यो रक्षा सँगसँगै लडाइँ र झगडा कुन तरिकाले गरेर जित्ने भनेर आधुनिक जुन भौतिकवादमा रहन्छ। तसर्थ अहिले देशहरू हामीले देखिराखेका छौँ अत्यन्त बढी आक्रान्त रहेका छन्। कोही आफ्ना भूमिको बारेमा आक्रान्त छन्, कोही आफ्ना पारिवारिक रूपमा आक्रान्त छन्, कोही देश विदेशको कारणले गर्दाखेरि आक्रान्त रूपमा रहेका छन्, जुन कि भौतिकवाद र भौतिक विद्याको कारणले गर्दा व्यक्तिहरूमा सुखी समृद्धि र आनन्दको पक्ष भने अत्यन्त कम भएर जान्छ दर्शकवृन्द। तसर्थ हामीले शास्त्र विद्यालाई नै यदि अँगाल्न सक्यौँ भने शान्ति, समृद्धि, अमन चैन सारा सम्पूर्ण रहन्छ। तसर्थ विद्या त्यस्तो विद्या हो, विद्या मृतनस्नुते भनेर भनिन्छ। वेद पुराण उपनिषदहरूमा व्याख्या गरिएको छ। त्यो विद्याको प्रभावको कारणले गर्दा विनयता, सुशीलता, समृद्धता जब प्राप्त हुन्छ, त्यो प्राप्त भइसकेपछि व्यक्तिमा भित्री जुन अन्तस्करणहरूको शुद्धिकरणहरू प्राप्त हुन्छ। त्यो शुद्धिकरण प्राप्त हुनको लागि दर्शकवृन्द पहिला उद्बोध गरे झैँ ज्योतिषशास्त्र अन्तर्गत जन्म समयको लग्न कुण्डली निर्माण गर्दाखेरिको अवस्थामा यहाँको बृहस्पति, चन्द्रमा र शुक्र यी तीन ग्रहको बल प्रभावको कारणले गर्दाखेरि नै विद्यामा शस्त्रमा जान्छ या शास्त्रमा जान्छ। त्यो आदिदैविक रूपमा होला या आध्यात्मिक रूपमा होला या आदि भौतिक रूपमा होला, ग्रहको बल र प्रभावको कारणले गर्दाखेरि नै व्यक्तिमा छुट्टिन्छ दर्शकवृन्द। तसर्थ छुट्टिनको लागि यदि बृहस्पति ग्रह आफ्नो घरमा 9 अङ्क र 12 अङ्कमा स्वगृही भएर रहेको अवस्थामा र 4 अङ्कमा यदि उच्च भएको खण्डमा विद्या शास्त्र विद्याद्वारा नै ऊ निपुण ज्ञानी यशस्वी र विद्या बुद्धिको पक्षमा समृद्धता प्राप्त हुन्छ। तसर्थ त्यो समृद्धता प्राप्त गर्नको लागि दर्शकवृन्द हामीले कुण्डलीमा यदि बृहस्पति सकारात्मक भयो, बृहस्पति ग्रहले सारा सम्पूर्ण दिन त दियो, तर यदि त्यसको हामीले सही उपयोग गर्न सक्छौँ या सक्दैनौँ भन्ने हिसाबमा कर्म भने हामीले सत्कर्म गर्नुपर्ने हुन्छ। यदि हामीले त्यो सत्कर्मलाई यदि अभिप्रेरित भएर कर्मलाई यदि हामीले भाग्यमा बदल्नुपर्ने अवस्थाहरू रहन्छ, जुन भाग्य बदल्नको लागि कुण्डलीमा सकारात्मक ग्रहहरू आउनुपर्ने हुन्छ। यदि चतुर्थ स्थानमा, लग्न स्थानमा, दशम स्थान या सप्तम स्थानमा बृहस्पति केन्द्र भावमा बसेर स्वगृही हुन्छ यदि भने विद्या, बुद्धि, नैतिकता, आचरण, सदाचार भने व्यक्तिमा हर हमेसा प्राप्त हुन्छ। यो प्राप्त गर्नको लागि हाम्रो कर्मको शुद्धिकरण आवश्यकता हुन्छ। दर्शकवृन्द, यदि बृहस्पति यसरी केन्द्र भावमा बसेको छ भने तपाईँ आफूले प्रातः समयमा ओम व्रेम बृहस्पतये नमः मन्त्र जप गर्नुहोस्।
खानपानमा सात्विकी भोजनको ग्रहण गर्नुहोस्। तामसी भोजनलाई यहाँले बिल्कुलै छोडिदिनुहोस्। वस्त्र कपडाहरू धारणा गर्दाखेरि पहिला वस्त्रहरू अर्थात् सेतो वस्त्रहरूको धारणा गर्नुहोस्। अनि साथसाथै बृहस्पति सुनको मालिकको रूपमा रहेको, चाँदीको मालिकको रूपमा रहेको, पहेँलो वस्त्रको धारणाको रूपमा रहेको र विष्णु स्वयं बृहस्पतिको प्रतीकको रूपमा रहेको कारणले गर्दा विष्णु भगवानलाई खुसी गराउनुहोस्, माता लक्ष्मीलाई खुसी गराउनुहोस्। गीताका अन्तिममा रहेका विष्णु सहस्रनामावली तपाईँ आफूले सक्नुहुन्छ भने दैनिक रूपमा पाठ पढ्नुहोस्। यदि अब साना साना बालक बच्चाहरू छन् भने ती बच्चाहरूलाई नैतिकता, आचरण र सदाचार यहाँले सिकाउनु पर्ने हुन्छ। तब मात्रै बृहस्पतिको सद्बुद्धि बच्चाहरूमा प्राप्त हुन्छ। साथसाथै विद्याको औचित्यता व्याख्या गर्दा गर्दै दर्शकवृन्द, जुन अहिलेको हाम्रो समय चलिराखेको छ, शिक्षामा कतै ह्रास आइराखेको अवस्थाहरू पनि देखिन्छ, कतै उक्त विद्या प्रयोग नभइराखेको अवस्थाहरू पनि देखिन्छ। विद्या त्यहाँ प्रयोग हुन्छ जुन कि कर्म गर्दाखेरि त्यसको उपयोगिता यदि हुन्छ भने मात्रै विद्याको सदुपयोगिता रहन्छ। त्यो सदुपयोगी हुनको लागि हामीले प्रथमतः उक्त शास्त्र विद्यालाई अध्ययन गरेर जुन कि सरकारी तवरमा जुन डिग्रीहरू हासिल गर्नुपर्ने हुन्छ, त्यो डिग्री हासिल गरिसकेपछि सरकारले दिएको मार्गनिर्देशनलाई हामीले पूर्ण रूपमा प्रस्तुत गरेर अगाडि बढ्यौँ भने उक्त विद्याको उपयोग भने अवश्य पनि रहन्छ। र अनि हामीले दर्शकवृन्द अहिले यहाँहरूलाई जुन व्याख्या गरिराखेका छौँ, जुन कि कुण्डलीको आधारमा एक त बृहस्पतिको स्थितिको बारेमा व्याख्या गरियो दर्शकवृन्द। बृहस्पति उच्च हुँदा, बृहस्पति स्वगृही हुँदाखेरिको अवस्थामा र बृहस्पति त्रिकोण अर्थात् केन्द्रभाव र त्रिकोण स्थानमा बस्दाखेरिको अवस्थाको बारेमा भने यही सँगसँगै म चन्द्रमाको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँछु। चन्द्रमा यदि तृतीय स्थानमा, चन्द्रमा पञ्चम स्थानमा या दशम स्थानमा चन्द्रमा बसेको छ भने पनि विद्या, बुद्धि, यसै कृति प्राप्त हुन्छ। जस्तै कृति यस्य सजीवती भनेर व्याख्या गरिएको छ नीति श्लोकहरूमा, जुन कि कृति त्यस्तो चिज हो जुन कि नाम व्यक्तिको भौतिक शरीर यदि मरेर गए तापनि नाम भनेको हमेसा कृतिको बल प्रभावको कारणले गर्दाखेरि रहि नै रहन्छ। त्यो रहनको लागि मनकारक जुन चन्द्रमा जुन ग्रह रहेका छन्, त्यो चन्द्रमाको ग्रहको बल प्रभावको कारणले गर्दाखेरि नै जीवनयापनको क्रम र विद्या र बुद्धिको पक्षको लागि अत्यन्तै उपयोगिता रहन्छ। तसर्थ अहिले बच्चाहरूमा, सन्तानहरूमा जुन कि शिक्षाको लागि हामी बार बार पढाइको लागि कराइरहन्छौँ, पढ पढ पढ। दर्शकवृन्द, किन त भन्नुहुन्छ भने यदि बच्चाहरूले पढ्न सकेनन् भने उहाँहरूको आमा बुवा पनि चिन्तित हुनुहुन्छ। यदि मातापिताको जुन आफ्नो कर्म जुन रहेको छ सन्तानलाई उचित शिक्षा दिनु, जब बिना शिक्षा कतिपय व्यक्तिहरू त हुनुहुन्छ, तर दर्शकवृन्द उहाँहरूले आफ्नो जुन यो जन्मेको सार्थकतालाई महसुस गर्नुभएको छैन। हामीले शिक्षा पाएनौँ, शिक्षा पाइदिएको भए हामी कति ज्ञानी र ध्यानी हुन्थ्यौँ होला भनेर, योगी र कर्मेष्ठी हुन्थ्यौँ होला भनेर। पुनरेपि जननम र पुनरेपि मरणमको यो सृष्टिमा यदि हामीसँग शिक्षा हुन्थ्यो भने फेरि जन्मनु पर्दैन थियो होला या मृत्यु गर्नु पर्दैन थियो होला, मृत्यु हुनु पर्दैन थियो होला। दर्शकवृन्द, जुन कि शिक्षालाई हामीले वेद, पुराण, उपनिषदलाई मात्रै हाम्रो पुरानो शास्त्र होइन, त्यसलाई एउटा आधारको जुन अहिलेका जुन कोर्सहरू निर्माण भएका छन् ती विषयवस्तुहरूको अवलम्बन गरेर जुन अहिले हामी यो संसारमा रहेका छौँ त्यो नै शिक्षाको पक्षमा चन्द्रमा ग्रहको दृष्टि, चन्द्रमा ग्रहको बल र चन्द्रमा ग्रहको बल प्रभावको कारणले गर्दाखेरि यो मनकारक चन्द्रमा मनलाई स्थिर बनाउने, जुन कि मनमा गएर उक्त चन्द्रमा रहेको हुन्छ, त्यो चन्द्रमाको कारणले गर्दाखेरि नै मन अस्थिर हुन्छ दर्शकवृन्द। त्यही भएर बच्चाहरूमा अत्यन्तै चञ्चलपना रहन्छ, जिद्दीपना रहन्छ। उनीहरूलाई हामीले स्थिरता ल्याउनको लागि भौतिक संसारको पनि आवश्यकता रहन्छ। भौतिक संसार अन्तर्गत वास्तुशास्त्रले हामीलाई नवनिर्माण गरेको आधुनिकरण गृह घरहरू भयो, स्कुलहरू भए, स्कुलका जुन बस्ने होस्टलहरू भए, वास्तुपरक हुन आवश्यकता छ। तसर्थ यदि वास्तुपरक आवश्यकताको विषयवस्तुमै प्रवेश गर्दाखेरि दर्शकवृन्द हामीले पूर्व र उत्तर ईशान कोण जुन कि शिक्षा सरस्वती माताको स्थानको मा मानिन्छ, यदि हामीले पूर्व र उत्तर ईशान कोणमा शुद्ध पवित्र आसनमा प्रातः समयमा उठेर पञ्चकर्महरूद्वारा अर्थात् स्नानदान जति सकिन्छ मुखसुखहरू सारा बच्चाहरूलाई धोइधाई गरेर पढ्न राख्यौँ या आफू पढ्न बस्यौँ भने शिक्षा बिस्तारै बिस्तारै प्रविष्ट हुन्छ। तर यो कस्तो त भन्नुहुन्छ भने अत्यन्तै कठिन विषय रहेको छ यो, जुन कि अति कठिन विषयवस्तु अन्तर्गत पढाइको लागि पूर्व र उत्तर कोणमा पूर्व या उत्तरतिरै फर्केर बस्नुपर्ने हुन्छ। दर्शकवृन्द, यो भनेको कर्म हो, भौतिकवादको कर्म। किन त भन्नुहुन्छ भने जुन कि सकारात्मक ऊर्जा शक्ति भनेको पूर्वबाट नै आउँछ, सकारात्मक ऊर्जा शक्ति भनेको उत्तरबाट नै आउँछ। त्यो भएको कारणले गर्दा अरुणोदयभन्दा अगाडिको समय पढ्नको लागि धेरै उपयोगी र धेरै राम्रो पक्ष छ। भनाइको तात्पर्य हामीले बिहानको समयमा 4 बजेदेखि 6 बजेको समयमा यदि हामीले पढ्न सक्यौँ भने त्यो मस्तिष्कले त्यति छिटै लिन्छ दर्शकवृन्द, जसको बल प्रभावको कारणले गर्दा त्यो कहिले पनि बिर्सिँदैन। पढ्न त पढियो, शिक्षा पनि हासिल त गरियो, एक त हामीले बसाइको स्थानलाई वास्तुपरक रहन सकेन। हाम्रो स्कुल, हाम्रा कलेजहरू भए, हाम्री होस्टेलहरू भए, ती वास्तुपरक स्थानहरू भएनन्। र अर्को पक्षमा दिउँसोको या रातको समयको पढाइले त्यो धेरै उपयोगी र सबल पक्षहरू भएन। तसर्थ दर्शकवृन्द, हामीले प्रातः समयमा आजकल जति पनि शिक्षार्थीहरू हुनुहुन्छ, जुन कि अहिले परीक्षाको समय पनि आइराखेको छ, तसर्थ परीक्षाको समयमा आउँदाखेरि यहाँहरूले हाम्रा शब्दहरूलाई एक एक अनुसरण गरेर यदि आफ्नो जीवनचर्यालाई सुधार्नुभयो भने जीवनको क्रम विद्या बुद्धिबाट अवश्य पनि सुध्रिन्छ। तसर्थ हामीले हाम्रो कर्मको बल प्रभावको लागि दर्शकवृन्द कुण्डलीमा छ, चन्द्रमा पनि ठिक ठाउँमा हुनुहुन्छ, चन्द्रमा 4 अङ्कमा हुनुहुन्छ, 2 अङ्कमा हुनुहुन्छ भने शिक्षा दीक्षा भनेको सहज ढङ्गले हो। तर कर्म गर्न भने हामीले कहिले पनि छोड्नु हुँदैन। यदि हाम्रो कर्म गलत तरिकाले जान्छ भने दर्शकवृन्द कहिले पनि त्यो कर्मको गलत प्रभाव रहन्छ। तसर्थ हामीले कर्मको लागि सकारात्मक पक्षमा कुण्डलीमा लिएर आएको विषयवस्तुहरूलाई संरक्षण गर्न जान्नुपर्दछ। र साथसाथै शुक्र ग्रह विद्याको मालिकको रूपमा पनि मानिन्छ। शुक्र थोरै शस्त्र विद्याहरूमा पनि निपुणताको रूपमा पनि मानिन्छ। यदि शुक्र केन्द्र भावमा बसेको खण्डमा प्रथम स्थानमा, चतुर्थ स्थान, सप्तम र दशम स्थानमा यदि बस्यो भने शिक्षा सजिलैसँग हासिल हुन्छ। तर त्यो अस्त्र विद्यामा जान्छ, शस्त्र अस्त्र विद्यामा, जुन कि शास्त्रभन्दा शस्त्र विद्यामा जाने भएको कारणले गर्दा शुक्र त्यति एकदम कठोर ग्रहको रूपमा पनि मानिन्छ। तसर्थ कोही प्राविधिक क्षेत्रमा हुनुहुन्छ, अर्थात् इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ या IT जुन नलेजहरूमा हुनुहुन्छ, विज्ञान परकमा हुनुहुन्छ भने उहाँको लागि शुक्र अत्यन्तै उपयोगी र सबल पक्षको ग्रहको रूपमा कुण्डलीमा रहनुपर्छ। र यो रहेको खण्डमा र अनि साथै शुक्र यदि आफ्नो घरमा बसेको खण्डमा 2 अङ्कमा या 7 अङ्कमा आफ्नो स्वगृहीको रूपमा शुक्र रहन्छन् अनि साथसाथै शुक्र 12 अङ्कमा गएर उच्च अवस्थामा कुण्डलीमा रहने भएको कारणले गर्दा शुक्र उच्च त भयो, विद्या पनि भयो, विद्याबाट जुन फलीभूत हुनुपर्ने हो, कर्मको गलत प्रभाव हुन गएको खण्डमा दर्शकवृन्द हामी अगाडिभन्दा पछाडि बढ्दछौँ। कतिपय यहाँहरूले ज्वलन्त उदाहरणहरू देख्नुभएको छ। सारा सम्पूर्ण मानव जातिहरूमा सबै शिक्षा बचपनदेखि नै पढ्नुभएको छ। कतिको विद्याको प्रभावको कारणले गर्दा समृद्धता प्राप्त छ, कतिको विद्याको कारणले गर्दाखेरि मानसिक अशान्ति र पीडाहरू भइराखेका अवस्थाहरू छन्। किन भन्नुहुन्छ भने कुण्डलीमा छ भन्दैमा हर हमेसा हामीले कर्मको बल प्रभावको लागि सकारात्मक ऊर्जा शक्तिमा यदि लान सकेनौँ भने हामी सधैँभरि पछाडि पर्दछौँ। भनाइको तात्पर्य दर्शकवृन्द, एक त भौतिक संसारमा कलियुगको बीचमा पैदा भइसकेपछि बिना शिक्षा कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ शिक्षा र दीक्षा सकारात्मक हुनको लागि यी तीन ग्रहको जुन बल प्रभाव जुन रहन्छ, एक त बृहस्पति 9वटा ग्रहहरूमध्येमा राजा ग्रहको रूपमा पनि मानिन्छ, दोस्रो चन्द्रमा मन स्थिर कारक ग्रहको रूपमा मानिन्छ र तेस्रो पक्षमा शुक्र ग्रह अस्त्र विद्याको लागि उपयोगी ग्रहको रूपमा मानिन्छ। तसर्थ यी तीन ग्रहको प्रभावको कारणले गर्दा जीवनयापनको क्रममा शिक्षा, दीक्षा र उन्नति प्रगतिको पत्र पक्षहरू लम्काउनको लागि सदा सर्वदा समृद्धि र उन्नति प्रगतिको वातावरणहरू प्राप्त गर्नको लागि हामीले सत्कर्म गरेको खण्डमा पक्कै पनि सफल बन्दछौँ। र दर्शकवृन्द, मैले अब यहाँहरूलाई शिक्षाको क्रममा यहाँले पूर्व र उत्तर ईशान कोण जुन कि ब्रह्मस्थानको रूपमा मानिन्छ र यो स्थानमा सकेसम्म रङ भनेको एकदमै बढी गाढा कुनै पनि रङहरू प्रयोग नगर्नुहोस्। सक्नुहुन्छ भने थोरै पहेँलो रङ, घिउ कलरको रङ या आकाशे रङ प्रयोग गर्नुहोस् तपाईँले, या गुलाबी रङ प्रयोग गर्नुहोस्। माता सरस्वतीलाई अत्यन्त प्रिय रङको रूपमा मानिन्छ, जुन कि यसलाई हामीले सजिलो भाषामा अङ्ग्रेजीमा भन्नुपर्दा स्टडी रुम अहिले जुन सजिलो भाषा रहेको छ हो, यो स्थानमा यो रङको प्रयोग गरिदिनुहोस् एक। र दोस्रो पक्षमा वास्तुशास्त्र सम्मत अन्तर्गत उक्त कोठामा हामीले कुनै पनि उच्छृङ्खलताका फोटोहरू भने राख्नु हुँदैन दर्शकवृन्द। यदि हामीले उच्छृङ्खल कुनै त्यस्ता फोटोहरू राख्यौँ, मारकाट भएको माता कालीका फोटोहरू राख्यौँ, त्यस्तो प्रकारको आधुनिक कुनै त्यस्ता व्यक्तिहरूका जुन कि नायक या खलनायकहरूका फोटोहरू, नायिका या खलनायिकाका फोटोहरू यदि राख्यौँ भने मन एकदम विचलित हुन्छ, तनाव जस्तो महसुस हुन्छ, मन स्थिर हुँदैन। उसै त चन्द्रमा ग्रहको कारणले गर्दा चञ्चलता बढिराखेको हुन्छ। त्यो चञ्चलता सँगसँगै व्यक्तिमा फेरि त्यो खालको मनरूपी मस्तिष्कमा गलत चिजहरू सम्प्रेषण हुन गएको खण्डमा फेरि समस्याहरू निम्तिन थाल्दछन्। ती समस्याहरू ननिम्त्युन् भन्नको लागि अत्यन्तै सादा कोठाको यहाँले निर्माण गर्नुपर्ने हुन्छ। यदि तपाईँ यही कोठामा सुत्नुहुन्छ या तपाईँले आफ्ना बच्चाहरूलाई यो कोठामा सुताउनुहुन्छ भने प्रथमतः माता सरस्वतीको यहाँले फोटो सेतो वस्त्र धारणा गरेकी, वीणा रेड्दै गरेकिन्, हंसमा सवार भएकिन माता सरस्वतीलाई यहाँले प्रतिस्थापित गर्नुहोस्। र प्रातः समयमा अरुणोदय सँगसँगै जब उठिसकेपछिको अवस्थामा रविरुद्र पितामह विष्णुनुतम हरिचन्दन कुमकुम पङ्कयुतम मुनिवेन्द्र समेन्द्र गण समानयुतम तब नौमी सरस्वती पादयुगम, यस्ता सरस्वती वन्दनाहरूको यहाँले पाठ गराउनुहोस्। केही समयमा मात्रै 10 मिनट नुहाइधुवाइ गरिसकेपछिको अवस्थामा यदि सकिन्छ भने सधैँभरि नुहाउनुहोस्, सकिँदैन भने यहाँले मुखसुख धोएर हातगोडा धोएर अनि पढाइमा बस्नुहोस्। यहाँले बस्दाखेरि दर्शकवृन्द, रातमा सुतेको ओछ्यानमा बसेर पढ्दा शिक्षा कहिले पनि आउँदैन। आएको शिक्षा पनि त्यो बिस्तारै बिस्तारै बिर्सिँदै जाने र कम हुँदै जाने खालको अवस्था हुन्छ, जसलाई हामीले बासी ओछ्यान भनेर भन्दछौँ। तपाईँ उठ्नुहोस्, मुख धुनुहोस् अनि बाहिर निस्किनुहोस्। पहिलाको बिहानको ब्रह्म मुहूर्तको हावा, पञ्चतत्व अन्तर्गतको हावा तत्त्वलाई तपाईँले लिनुहोस्। बृहस्पति अत्यन्त उच्च स्थानमा घुमिरहने भएको कारणले गर्दा ग्रहमा धेरै टाढाको रूपमा रहँदाखेरिको अवस्थामा बृहस्पति 3 रिङ लगाएर घुम्नुहुन्छ। त्यो जुन ग्रह जुन रहेको छ त्यसमा आवरणमा यहाँले रिङ देख्नुहुन्छ। त्यो रिङ हावा तत्त्वको पञ्चतत्व अन्तर्गत हावाको जुन तत्त्व जुन रहेको छ त्यो बृहस्पति ग्रहले लिएको अवस्था हुन्छ। तसर्थ त्यो हावा लिएर अनि कोठामा आनन्द साथ यहाँले पढ्नुहोस्, शिक्षा अवश्य पनि उचित भएर आउँछ। यदि तपाईँले आफूले परीक्षाको समयमा सर्र लेख्न सक्नुहुन्छ अनि त्यस पछाडि नम्बरहरू, मार्क्सहरू सारा सम्पूर्ण राम्रोसँग आउँछन्। तसर्थ मैले यहाँहरूलाई विद्या, दुई प्रकारका विद्याहरूमा शस्त्र र शास्त्रको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। तसर्थ हामीले जीवनयापनको क्रममा र परमार्थिक जीवन बिताउनको लागि शास्त्र विद्यालाई अवलम्बन गर्नुपर्ने हुन्छ र आफ्ना सन्ततिहरूको लागि शास्त्र विद्या अन्तर्गत आधुनिक विद्यालाई शिक्षा हासिल गराएर समृद्धि उन्नतिको पथ र पक्षहरूलाई लम्काउनु पर्ने हुन्छ। र दर्शकवृन्द, हामी आउँदो हप्ता यस्तै विषयवस्तुका साथसाथै यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।